हेलो एभ्रिवान, आज हामी फेरि पनि तपाईहरुको लागि एउटा इम्पोर्टेन्ट भिडियो लेक्चर लिएर उपस्थित भइसकेका छौँ। आज हामी म्याथमेटिक्स सेकेन्ड सेमको अर्को टपिक त्यसको एक्सर्साइज गर्न गइरहेका छौँ। यदि तपाईहरु योभन्दा पहिलाको भिडियो लेक्चर हेर्नु भएको छैन भने प्लिज यो च्यानलमा गएर हेर्नुहोला, त्यो प्लेलिस्टमा पनि हेर्नुहोला। त्यहाँ तपाईहरुको लागि सबै इम्पोर्टेन्ट भिडियोहरू नोटसहित राखिएको छ। आजको भिडियो लेक्चरमा हामी पोलिनोमियल इक्वेसनमा पर्ने क्वाड्रेटिक इक्वेसनको हामीले थ्योरी गरिसकेका छौँ। त्यसमा केही इम्पोर्टेन्ट एक्सर्साइजहरू गर्छौँ र त्यसपछि हामीले केही एउटा थप इम्पोर्टेन्ट लेक्चर गर्नेछौँ। त्यही भएर यो भिडियो तपाईहरुको लागि निकै नै इम्पोर्टेन्ट हुनेछ। यदि तपाईहरुमध्ये कोही च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरिदिनु होला, साथै यो भिडियोलाई आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। हामीले योभन्दा अघिल्लो लेक्चरमा इम्पोर्टेन्ट सबै लेक्चरहरू, इम्पोर्टेन्ट सबै नोट्सहरू हामीले गरिसकेका छौँ। र थ्योरम जुन हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले यो थ्योरम 2 जुन रहेको छ हाम्रो धेरै इम्पोर्टेन्ट रहेको छ, त्यसको पनि डेरिभेसन हामी फर्स्ट लेक्चरमा नै गरिसकेका छौँ। त्यही भएर यदि तपाईँहरू च्याप्टर 2 को फर्स्ट लेक्चर हेर्नु भएको छैन भने प्लिज च्यानलमा गएर हेर्नुहोला। र साथै मैले जुन यहाँ तपाईँहरूलाई नोट्स र यो फर्मुलाहरू प्रोभाइड गरेको थिएँ यो तपाईँहरूको लागि निकै नै इम्पोर्टेन्ट हुनेछ। साथै आज हामी यहाँ केही रुट्सहरूको नेचरको बारेमा एक्सर्साइज गर्छौँ, त्यसपछि केही थप लेक्चर भिडियो गर्छौँ। यो तपाईँहरूको लागि इक्जामको पोइन्ट अफ भ्यूले 2 मार्क्सको लागि धेरै नै इम्पोर्टेन्ट छ, त्यही भएर यो सबै राख्नुहोला, यो सबै याद राख्नुहोला। यो सबै हामीले अर्को पहिलो लेक्चरमा नै डिस्कस गरिसकेकोले म यहाँ पर डिस्कस गर्दिनँ। र यहाँ जुन इम्पोर्टेन्ट प्रुफहरू छ, यो थ्योरम 2 मैले बार बार भनिरहेको छु कि थ्योरम 2 हाम्रो इक्जामको पोइन्ट अफ भ्यूले धेरै नै इम्पोर्टेन्ट छ। र यसको डेरिभेसन यो कसरी के कस्तो भएको छ भन्ने कुरा मैले लेक्चर 1 मा नै पुरै राम्रोसँग एक्सप्लेन गरेर बुझाएको छु। त्यही भएर तपाईँ यो बुझ्नु भएको छैन भने प्लिज त्यो च्यानलमा गएर हेर्नुहोला। आजको लेक्चरमा हामी केही थप यसको नेचरको बारेमा स्टडी गर्नेछौँ र त्यसको एक्सर्साइजहरू केही गर्नेछौँ। त लागौँ भिडियोतर्फ। आज हामी केही इक्जाम्पल लिएर तपाईहरूको लागि आएको छौँ, जसमा हामी रुट्सको नेचर कसरी डिटरमाइन गर्छौँ त्यो कुरा हामी स्टडी गर्नेछौँ। फर्स्टमा हामी के स्टडी गर्नेछौँ भने determine the nature of the roots भनेको जुन हाम्रो क्वाड्रेटिक इक्वेसनहरू दिएको छ त्यसको हामीले रुट्सको नेचर कस्तो हुन्छ भन्ने कुरा हामी यहाँ एक्सर्साइज गर्नेछौँ। यो रुट्स कस्तो हुन्छ, रुट्समा के कस्तो नेचर हुन्छ भन्ने कुराको डिटेल एक्सप्लेन भिडियो हामीले लेक्चर 1 मा नै गरिसकेका छौँ, च्याप्टर 2 को लेक्चर 1 मा। त्यही भएर तपाईँहरू प्लिज तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु कि पहिला त्यो भिडियो हेर्नुहोस्, त्यसपछि मात्र यो भिडियो हेर्नुहोस्, त तपाईँहरू राम्रोसँग बुझ्नुहुन्छ। आजको भिडियोमा हामी यसको नेचर डिटर्माइन गर्नको लागि हामीलाई पहिलो क्वेसन रहेको छ quadratic equation x square plus 2x plus 1 equal to 0। यसको हामीलाई नेचर थाहा अब पत्ता लगाउनु पर्छ कि यसको रुट्सको नेचर कस्तो छ। अब मैले तपाईहरूलाई हिजो भनेको थिएँ, हिजो स्टडी पनि गराएको थिएँ कि हामीलाई जुन हाम्रो स्टडी गर्छौँ त्यसमा हाम्रो प्राय तीनवटा केस आउँछ। एउटा केस भनेको यसको रुट्सको नेचर डिटरमाइन गर्नको लागि हामीलाई के चाहिन्छ, डिटर्मिनेन्ट, जसको value b square minus 4ac हुन्छ। यसको तीनवटा केस आउन सक्छ। एउटा केसमा ग्रेटर देन 0 आउन सक्छ, अर्को केसमा इक्वल टु 0 आउन सक्छ, अर्को केसमा के हुन्छ लेस देन 0 आउन सक्छ। यो तीनवटा केसमा आउन सक्छ। तीनवटा केसको हामी के कस्तो रुट्सको नेचरहरू हुन्छ भन्ने कुरा पनि हामीले स्टडी गरिसकेका छौँ। त्यही भएर हामी यसकै आधारमा रहेर हामी आज एक्सर्साइज गर्नेछौँ। र यसको रुट्सको नेचर कस्तो हुन्छ भन्ने कुरा म एकचोटि फेरि पनि तपाईँहरूलाई हेराइदिन चाहे। यहाँ हेर्नुहोस्, हामीले हिजो यो भिडियो लेक्चरमा, हिजोको नै लेक्चरमा यो सबै कुराहरू गरिसकेका छौँ। जतिखेर डिटर्मिनेन्ट यानि बी स्क्वायर माइनस 4ac को भ्यालु 0 हुन्छ भने यसको नेचर के हुन्छ, रियल हुन्छ, इक्वल हुन्छ र रेसनल हुन्छ। मेन याद गर्नुपर्ने कुरा यो हो। त्यसपछि अर्को हुन्छ ग्रेटर देन 0। ग्रेटर देन 0 मा पनि दुईवटा केस हुन्छ, जतिखेर पर्फेक्ट स्क्वायर हुन्छ र जतिखेर पर्फेक्ट स्क्वायर हुँदैन। पर्फेक्ट स्क्वायर भएको बेला रियल हुन्छ, अनइक्वल हुन्छ र रेसनल हुन्छ, र पर्फेक्ट स्क्वायर नभएको बेला रियल हुन्छ, अनइक्वल। यो दुईटामा कमन छ। र थप के छ भने यो रेसनल हुन्छ र यो के हुन्छ इरेसनल हुन्छ, साथै यो के हुन्छ कन्जुगेट हुन्छ।
कन्जुगेट भनेको के हो भन्ने कुरा पनि मैले तपाईँहरूलाई फर्स्ट लेक्चरमा नै बुझाइसकेको छु। त्यही भएर म तपाईँहरूलाई रिक्वेस्ट गर्दछु कि फर्स्ट लेक्चर प्लिज हेर्नुहोला। त्यो लेक्चर अलि लामो पनि छ र अलि त्यसमा डिटेलमा एक्सप्लेन गरेकोले त्यो भिडियो अलि लामो छ, त्यही भएर त्यो भिडियो पुरै हेर्नुहोला। अर्को थर्ड केस आउँछ लेस देन जिरो होला, जसमा हाम्रो के हुन्छ भने नेगेटिभ नम्बर आउँछ। नेगेटिभ भनेको नै के हो? लेस देन जिरो हो। त्यही भएर त्यो केसमा के हुन्छ? हाम्रो रुट्स इमेजिनरी हुन्छ, अनइक्वल हुन्छ र कन्जुगेट हुन्छ। र यो थप केही फर्मुलाहरू जुन हामीलाई कुनै कुनै बेला एक्सर्साइज गर्दाखेरि युजमा आउने गर्छ। त्यही भएर यो गरिसकेपछि अब हामी एक्सर्साइजतर्फ जान्छौँ। अब हामीले यहाँ हाम्रो रुट्सको नेचर डिटरमाइन गर्नको लागि सबैभन्दा पहिला हामी के गर्छौँ भने यसको डिटर्मिनेन्ट निकाल्छौँ। सरी, डिटर्मिनेन्ट होइन, सरी, डिस्क्रिमिनेन्ट निकाल्छौँ। अब यसलाई डिस्क्रिमिनेन्ट निकाल्नको लागि यसलाई सबैभन्दा पहिला हामी कम्पेयर गर्छौँ यसको standard form a square plus bx plus सीसँग। अब कम्पेयर गरिसकेपछि यसको ए को भ्यालु 1 आउँछ, बीको भ्यालु 2 छ र सीको भ्यालु 1 छ। यति गरिसकेपछि यहाँ हामी बी स्क्वायर माइनस फोर एसीको भ्यालु निकाल्छौँ। बी स्क्वायर माइनस फोर एसीको भ्यालु निकाल्नको लागि हामी बीको भ्यालु, हाम्रो बीको, ए को र सीको सबैको भ्यालु आइसकेको छ। त्यो भ्यालु हामीले यहाँ पुट गरिसकेपछि बीको भ्यालु 2 छ भने यता 2 राखेँ बीको ठाउँमा, ए को ठाउँमा 4 जस्ताको त्यस्तै छ, ए को ठाउँमा 1 राखेँ र सीको ठाउँमा 1 राखेँ। यसलाई सिम्प्लिफाई गर्दाखेरि हाम्रो बी स्क्वायर माइनस फोर एसीको भ्यालु कति आयो? 0 आयो। अब मैले तपाईँहरूलाई पहिला नै भनेको थिएँ, 0 हुँदाखेरि यसको रुट्सको नेचरहरू के के हुन्छ त्यो याद गर्नुहोला। 0 हुँदाखेरि यसको रुट्सको नेचर रियल हुन्छ, इक्वल हुन्छ र ऱ्यासनल हुन्छ, त्यही लेखेको छ। Therefore the nature of roots are real, equal and rational. अब अर्को क्वेसन गर्दाखेरि अर्को क्वेसनमा हाम्रो दिएको छ 2x square plus 7x plus 3 equals to 0। यसलाई पनि सिम्पली अब पहिलाकै स्टेप अनुसार फलो गर्दा यसलाई सबैभन्दा पहिला हामी के गर्यौँ? कम्पेयर गऱ्यौँ a square plus bx plus सीसँग। Compare गर्दाखेरि हामी एबिसीको भ्यालु निकाल्यौँ। त्यस निकालेपछि फेरि हामीले सिमिलरली के गर्छौँ भने रुट्सको नेचर डिटरमाइन गर्नको लागि हामी discriminant b square minus four एसीको value निकाल्छौँ। हो, त्यही अनुसार हामीले यहाँ भ्यालु निकाल्दाखेरि बीको भ्यालु राखेर, बी, ए र सीको सबैको भ्यालु राखेर हामीले यहाँ सिम्प्लिफाई गर्दाखेरि हामीसँग के आउँछ भने बी स्क्वायर माइनस फोर एसीको भ्यालु 25 आउँछ, जुन चाहिँ के हो? ग्रेटर देन 0 हो। र मैले के भनेको थिएँ, ग्रेटर देन जिरोको पनि के हुन्छ? दुईवटा केस हुन्छ। ग्रेटर देन जिरोको पनि मैले भनेको थिएँ कि दुईवटा केस हुन्छ। एउटा केसमा पर्फेक्ट स्क्वायर हुन्छ, एउटा केसमा not perfect square हुन्छ। यो पर्फेक्ट स्क्वायर हुँदाखेरि र पर्फेक्ट स्क्वायर नहुँदाखेरिको तपाईँहरूलाई कन्डिसन थाहा हुनुपर्छ। यो केसमा हाम्रो के छ भने पर्फेक्ट स्क्वायर भनेको 5 इन्टु 5 25 हुन्छ। यो के हो? 25 भनेको 5 को स्क्वायर हो, भनेको यो के हो? पर्फेक्ट स्क्वायर हो। त्यही भएर यो पर्फेक्ट स्क्वायर भएकोले यसको सो यो के हो? ग्रेटर देन जिरो पनि हो एन्ड पर्फेक्ट स्क्वायर पनि हो। त्यही भएर यसको रुट्सको नेचर के हुन्छ? रियल हुन्छ, अनइक्वल हुन्छ र ऱ्यासनल हुन्छ। यदि यो 25 नभएर 26 भएको भए यो के हुन्थ्यो? पर्फेक्ट स्क्वायर हुँदैन थियो। त्यही भएर हामी के लेख्थ्यौँ? Greater than zero but not a perfect square. Therefore the nature of roots are real, unequal, irrational and conjugate. थप त्यसमा ऱ्यासनल हुँदैन थियो, यो के हुन्थ्यो? इरेसनल हुन्थ्यो र के हुन्थ्यो? थप कन्जुगेट पनि हुन्थ्यो। त्यो तपाईँहरूले याद गर्नुपर्छ। यहाँ पर्फेक्ट स्क्वायर छ, त्यही भएर यो के हुन्छ? रियल हुन्छ, अनइक्वल हुन्छ र ऱ्यासनल हुन्छ। अब अर्को कन्डिसनतर्फ हामी अर्को हामीले एक्सर्साइज हेर्दाखेरि अब अर्को हामीसँग के छ भने x square minus 3x plus 4 equal to 0। अब सिमिलरली यसलाई पनि हामीले कम्पेयर गरेर एबिसीको भ्यालु निकाल्यौँ भने हामीलाई ए को भ्यालु 1 आउँछ, बीको भ्यालु -3 आउँछ र सीको भ्यालु 4 आउँछ। सिमिलरली फेरि हामीले बी स्क्वायर माइनस फोर एसीको भ्यालु राख्यो भने, भ्यालु राखेर यसको भ्यालु निकाल्यो भने के आउँछ? -7 हुन्छ, जुन के हो? नेगेटिभ नम्बर हो। नेगेटिभ नम्बर भनेकै के हो? Less than 0। So less than 0 हुँदाखेरि हाम्रो रुट्सको नेचर के थियो? इमेजिनरी थियो, अनइक्वल थियो, साथमा कन्जुगेट पनि थियो, तर त्यो लेख्दा पनि हुन्छ र नलेख्दा पनि हुन्छ, खासै भएन। तर मेन हो इमेजिनरी र अनइक्वल, हुन त कन्जुगेट पनि हुन्छ। त्यही भएर therefore the nature of roots are imaginary and unequal, अथवा यसैमा तपाईँहरू के लेख्नु पनि कन्जुगेट पनि लेख्न सक्नुहुन्छ, त्यो कुनै प्रब्लमको कुरा भएन। अब अर्को एक्सर्साइज हामीले हेर्दाखेरि अर्को हामीसँग के छ? X square plus 2 root 3x minus 1 equals to 0। Similarly फेरि यसलाई हामीले कम्पेयर गरेर एबिसीको भ्यालु निकाल्यो र फेरि बी स्क्वायर माइनस फोर एसीमा भ्यालु पुट गरेर हामी यसलाई निकाल्यो भने फेरि के आउँछ? 16 आउँछ। 16 भनेको पनि के हो? 4 को स्क्वायर हो। त्यही भएर यो के हो? ग्रेटर देन 0 पनि हो साथै पर्फेक्ट स्क्वायर पनि हो। देयरफोर पर्फेक्ट स्क्वायर भएको बेला हाम्रो रुटको नेचर के थियो? रियल थियो, अनइक्वल थियो र ऱ्यासनल थियो। त्यही भएर यसको नेचर के हुन्छ? रुट्सको रियल हुन्छ, अनइक्वल हुन्छ र ऱ्यासनल हुन्छ। अब अर्को एउटा एक्सर्साइज हेरौँ। अब त्यसपछि मलाई लाग्छ कि यो गरिसकेपछि तपाईँहरूको लागि यो इनफ हुन्छ। त्यही पनि तपाईँहरूलाई यसमा कुनै प्रब्लम हुन्छ भने तपाईँ कमेन्ट गर्न सक्नुहुन्छ। अर्कोमा क्वेसन रहेको छ -5x square minus 2x plus 4 equal to 0। यसलाई पनि कम्पेयर गरेर ax square plus bx plus c equal to 0सँग compare गरेर हामीले एबिसीको भ्यालु निकाल्छौँ। अब एबिसीको भ्यालु निकालिसकेपछि हाम्रो ए को भ्यालु -5, बीको भ्यालु -2, सीको भ्यालु 2 आउँछ। अब यहाँ हामीले बी स्क्वायर माइनस 4 एसीको भ्यालु निकाल्यौँ भने हाम्रो के आउँछ? 44 आउँछ। अब 44 भनेको ग्रेटर देन 0 त हो, तर के हो? पर्फेक्ट स्क्वायर चाहिँ होइन। त्यही भएर पर्फेक्ट स्क्वायर नभएको बेला हाम्रो केस के थियो? त्यो रुटको नेचर रियल थियो, अनइक्वल थियो, इरेसनल पनि थियो, साथमा कन्जुगेट पनि थियो। तर कन्जुगेट अलिक एडभान्स भइहाल्छ, त्यो लेख्दा नलेख्दा खासै फरक भएन, तर त्यो पनि लेख्दा केही हुँदैन। तर मेन चाहिँ रियल हो, अनइक्वल हो, यो दुइटैमा कमन हुन्छ, पर्फेक्ट स्क्वायरमा पनि र पर्फेक्ट स्क्वायर नहुँदा पनि। तर पर्फेक्ट स्क्वायरमा के हुन्छ? यो ऱ्यासनल हुन्छ र not perfect स्क्वायरमा के हुन्छ? इरेसनल हुन्छ र यसमा कन्जुगेट पनि हुन्छ। तपाईँ त्योहरू लेख्दा पनि केही भएन। त्यही भएर यसको नेचर के हुन्छ? रियल हुन्छ, अनइक्वल हुन्छ र ऱ्यासनल हुन्छ। साथै अब अर्को क्वेसन, अब हामीलाई यो यसमा यो क्वेसनमा के छ भने यो अर्को क्वेसन अर्को खालको हामी क्वेसन गर्छौँ। अब यो क्वेसन मात्र गर्छौँ हामी। त्यसपछि हामीलाई यस्तो खालको क्वेसन कुनै कुनै बेला इक्जाममा पनि सोधिदिएकोले हामी यस्तो क्वेसन के गर्छौँ भने यो यहाँ क्वेसन मैले लेखेको छैन, त्यसको लागि सरी। म के क्वेसनमा के भनेको छ भन्ने कुरा म तपाईँहरूलाई बुझाइदिन्छु। यहाँ क्वेसनमा के थियो भने हाम्रो जुन यहाँ क्वाड्रेटिक इक्वेसन दिएको छ यसको रुट के थियो भने इक्वल रुट थियो। अब इक्वल रुट भनेको यसको के थियो? डिटर्मिनेन्ट 0 थियो। डिटर्मिनेन्ट 0 भनेको नै के हुन्छ? इक्वल रुट्स हुन्छ। तपाईँहरू नेचर अफ रुटमा पढ्नु भएको होला, जतिखेर b square minus 4 ac भनेको 0 हुन्छ त्यतिखेर के हुन्छ? रुट इक्वल हुन्छ। र त्यही भएर हाम्रो इक्वल रुट भनेको नै के हो? b square minus 4 ac भनेको 0 हो। त्यही भएर हाम्रो quadratic equation x square plus kx plus 9 equal to 0को root हामीलाई क्वेसनमा के भनेको थियो भने इक्वल रुट छ। र त्यो इक्वल रुट हुँदाखेरि यसको के को भ्यालु निकाल भनेर भनेको थियो। अब यो भन्दाखेरि अब सिमिलरली हामीले यसलाई पनि के गर्छौँ? A square plus bx plus सीसँग compare गर्छौँ। अब कम्पेयर गरिसकेपछि हामीले यहाँ अब एबिसीको भ्यालु निकाल्छौँ। ए को भ्यालु 1 आउँछ, बीको भ्यालु के आउँछ र सीको भ्यालु 9 आउँछ। अब इक्वल रुट क्वेसनमा भनिसकेपछि यसको हामीले थाहा हुनुपर्छ कि डिटर्मिनेन्ट 0 हुँदाखेरि यसको रुट इक्वल हुन्छ। त्यही भएर यसको के हुन्छ भने इक्वल रुट भन्नाले यसको डिटर्मिनेन्ट यानि b square minus 4 ac भनेको के हुन्छ? 0 हुन्छ। अब बीको भ्यालु के छ, ए को भ्यालु, सीको भ्यालु, सबैको भ्यालु आएकै छ हामीसँग। यो भ्यालु यहाँ पुट गरिसकेपछि र सिम्प्लिफाई गर्दाखेरि हाम्रो आउँछ k square minus 36 equal to 0 आउँछ। अब यसलाई हामीले a square minus b square फर्मुलामा लग्यो भने k plus 6 k minus 6 equal to 0 आउँछ। यसलाई आइदर अर गरेर सल्भ गर्यो भने हाम्रो के को भ्यालु प्लस 6 और माइनस 6 दुईवटा आउँछ, प्लस माइनस 6 आउँछ। यसरी हामी इक्वल रुट्स भनेको बेला हामी बी स्क्वायर माइनस 4 एसीलाई 0 गरेर हामी यसको रुट्स निकाल्न, रुट यसको भ्यालु निकाल्न सक्छौँ। यसरी हामीले यो केही इक्जामको पोइन्ट अफ भ्यूले हाम्रो सर्ट क्वेसनमा यो इम्पोर्टेन्ट क्वेसन भइरहेको हामीले आज एक्सर्साइज गर्यौँ। अब अर्को केही हामीले थप यो एक्सर्साइजमा पढ्नुपर्ने कुराको जुन चाहिँ हाम्रो लागि पनि धेरै इम्पोर्टेन्ट छ त्यो हामी स्टडी गर्छौँ। अब त्यति गरिसकेपछि अब हामीलाई अर्को के पढ्नुपर्छ भने रिलेसन पढ्नुपर्छ रुट्सको बारेमा, जुन चाहिँ म तपाईँहरूको लागि यहाँ नोटसहित र ट्रिक्स पनि सहित तपाईँहरूको लागि म यहाँ ल्याइदिएको छु। अब अर्को टपिकमा हामीले के पढ्नुपर्छ भने हामीले यही टपिकमा यही च्याप्टरको टपिकको क्वाड्रेटिक इक्वेसनको नै के पढ्नुपर्छ, हामीलाई रुट्सको नेचरहरू पढ्नुपर्छ। अब नेचर त हामीले पढिसक्यो भनेको रुट्सको रिलेसन पढ्नुपर्छ। अब यदि यसको क्वाड्रेटिक इक्वेसनको हामीलाई थाहा छ कि दुईवटा रुट्स हुन्छ, तर त्यो दुईवटा रुट्सको बिचमा रिलेसन के हुन्छ भन्ने अब स्टडी हामी गर्नुपर्छ। अब त्यही हामीले अब स्टडी गर्छौँ रिलेसन बिट्विन रुट्स। हामीलाई थाहा छ कि क्वाड्रेटिक इक्वेसनको फर्मुला भनेको के हुन्छ। म यहाँ तपाईँहरूलाई पहिला बुझाइदिन्छु, त्यसपछि यहाँ तपाईँहरूलाई बुझाउँछु यहाँ के लेखेको छ भनेर। हामीले थाहा छ कि क्वाड्रेटिक इक्वेसनको रुट दिने फर्मुला के हुन्छ, x equal to minus b plus minus root under b square minus 4ac by 2a यो हुन्छ। अब यो भनेको के हो, यहाँबाट हाम्रो के हुन्छ, एकचोटि प्लस लिँदा एउटा भ्यालु, माइनस लिँदा दुईवटा भ्यालु, भनेको हाम्रो यहाँ के हुन्छ दुईवटा भ्यालु आउँछ। त्यही भएर हाम्रो दुईवटा भ्यालु मानौँ कि कुनै एउटा भ्यालु अल्फा आयो अर्को कुनै भ्यालु बिटा हो। मानौँ कि प्लस लिँदाखेरि हाम्रो प्लस लिएको भ्यालु के हो? अल्फा हो। हामीले यो लेट गरेको छौँ है। प्लस लिएको भ्यालु मानौँ अल्फा हो र माइनस लिएको भ्यालु के हो? मानौँ बिटा हो। ठिक छ। अब हामी यो दुईटा रुट्सलाई जेनरली डिनोट गर्ने भनेको अल्फा र बिटाले हो। अब यो दुईटाको बिचमा हामी रिलेसन गर्छौँ। अब रिलेसन गर्दाखेरि अब हामी के पढ्छौँ, त्यही भएर हामीले यहाँ के गर्छौँ भने त्यही हामीले यहाँ लेखेको छौँ। एउटा रुट्सलाई अल्फा मानेको छौँ भनेको प्लस लिँदाखेरि मानौँ कि अल्फा रुट हो र माइनस लिँदाखेरि अर्को रुट जुन भ्यालु आउँछ त्यसलाई हामी जेनरलमा अल्फा र बिटा दुईटा मानेका छौँ। अब यसलाई मान्दाखेरि अब यसको हामीले के पढ्नुपर्छ भने नेचर पढ्नुपर्छ। अब यसको दुईटा मेन नेचर छ, एउटा सम अफ रुट्स, अर्को प्रडक्ट अफ रुट्स। अब सम अफ रुट्स भनेको यो दुईटालाई एड गर्दाखेरि हाम्रो के आउँछ? अब जसरी म तपाईँहरूलाई यहाँ बुझाउँछु। अब यो दुईटालाई एड गर्दाखेरि अब जसरी यहाँ म यहाँ तपाईँहरूलाई गरेर आउँछु, सम भनेको एड हो। एड गर्दाखेरि यो दुइटैको सेम छ भने एलसिएम सेम आइहाल्छ, minus b plus root under b square minus 4ac, फेरि minus b minus root under b square minus 4ac। यो प्लस बी यो माइनस बी क्यान्सल भइहाल्छ, माइनस बी माइनस बी भनेको माइनस टू बी भइहाल्छ, फेरि तलमा टू ए छँदैछ, फेरि यो क्यान्सल भएर माइनस बी बाई ए भइहाल्छ। यो नै के हो हाम्रो सम अफ रुट्स भनेको के हुन्छ relation minus b by a। यहाँ भनेको x square plus bx plus c equal to 0, यो के हो हाम्रो स्ट्यान्डर्ड फर्म अफ क्वाड्रेटिक इक्वेसनको सम अफ, जहाँ यसको दुईवटा समको रुट्सको नेचर के हुन्छ माइनस बी बाई ए के हुन्छ, समको रुट्सको nature minus b by a हुन्छ। त्यस्तै प्रोडक्ट अफ रुट्स भनेको अल्फा इन्टु बिटा भनेको के हुन्छ सी बाई ए। यसरी नै तपाईँहरू एड गर्दाखेरि यति आयो। यसरी तपाईँहरू यो दुइटैलाई मल्टिप्लाई गर्नुहुन्छ भने यति सी बाई ए आइहाल्छ। यसलाई अर्को कोफिसियन्टको टर्ममा लेख्दाखेरि हामीले यसलाई माइनस बी बाई एले के लेख्न सक्छौँ भने minus coefficient of x by coefficient of x square, किनभने बी भनेको एक्सको कोफिसियन्ट हो, ए भनेको एक्स स्क्वायरको कोफिसियन्ट हो। त्यस्तै product of roots equal to c by a हुन्छ, जसलाई हामी अर्को टर्ममा पनि के लेख्न सक्छौँ भने constant term by coefficient of x square, किनभने सी भनेको कन्सट्यान्ट हो, ए भनेको कोफिसियन्ट अफ एक्स स्क्वायर हो। अब यसलाई याद गर्नको लागि सर्ट ट्रिक के छ भने एउटा तपाईँहरूलाई म दिन्छु, प्रोडक्टका सम नेगेटिभ बा, सिम्पल। तपाईँहरूले के याद गर्नु के प्रोडक्टका का भनेको सी बाई ए का, सी ए का हुन्छ, त्यही भएर सी बाई ए प्रोडक्टका सम नेगेटिभ बा, नेगेटिभ भनेको माइनस भ्यालु, नेगेटिभ बा भनेको बी बाई ए, प्रोडक्टका सम नेगेटिभ बा, प्रोडक्टका सम नेगेटिभ बा। यो सबैभन्दा सर्टकट ट्रिक हो यसलाई बुझ्नको लागि। यो बुझिसकेपछि तपाईँहरू यो रिलेसन कहिले बिर्सनु हुन्न जस्तो मलाई लाग्छ। मैले पनि यही रिलेसन याद गरेर यो रिलेसन तपाईँहरूलाई पनि म प्रोभाइड गर्छु, त्यही भएर तपाईँहरू यो कहिले बिर्सनु हुन्न। अब यो दुईवटा मेन रिलेसन भयो। अब हामी के स्टडी गर्छौँ भने हामीलाई दुईवटा रुट्सको सम अथवा दुईवटा रुट्स थाहा भयो भने हामीले त्यो क्वाड्रेटिक इक्वेसन कसरी फर्म गर्न सक्छौँ। जस्ट इक्जाम्पलको लागि मैले के भनिरहेको छु भने यदि x square plus 2x plus 4 equal to 0, मानौ यो रुट्सको हाम्रो दुईवटा भ्यालु, यसको दुईवटा रुट्स आउँछ, यसको दुईवटा रुट्स आउँछ। यदि त्यो रुट्सको दुईवटै रुट्स हाम्रो अल्फा मानौ एउटा रुट हो, अर्को बिटा रुट हो, यदि दुईवटै रुट थाहा छ भने त्यो रुटको हामीले युज गरेर कसरी यो क्वाड्रेटिक इक्वेसनलाई फर्म गर्न सक्छौँ भन्ने कुरा अब यहाँ हामी त्यो रिलेसनमा हेर्छौँ। अब त्यो कसरी हेर्छौँ भने Formation of a quadratic equation. अब यसको एउटा फर्मुला के छ भने x square minus sum of roots into x plus product of roots equal to 0। Sum of roots भनेको अल्फा प्लस बिटा गर्दाखेरि आइहाल्छ, प्रोडक्ट अफ रुट भनेको अल्फा इन्टु बिटा गर्दाखेरि आइहाल्छ। यसलाई अब सिम्पलमा लेख्दाखेरि x square minus alpha plus beta into x plus alpha beta equal to 0। यो याद गर्नुहोला अथवा यो याद गर्नुहोला, कुरा एउटै हो। अब यो कसरी आउँछ भन्न म तपाईँहरूलाई बुझाउन चाहिन, यो कसरी आउँछ भन्ने तपाईँहरूलाई लाग्छ होला भन्ने म तपाईँहरूलाई त्यो पनि बुझाइदिन्छु यो कसरी आएको हो भनेर। अब हाम्रो स्ट्यान्डर्ड फर्म के हुन्छ भने x square plus bx plus c equals to 0। हाम्रो sum of roots alpha plus beta भनेको के हुन्छ, प्रोडक्टका सम नेगेटिभ बा सिम्पली प्रोडक्ट का सी बाई ए का भनेको। अब हामीलाई यो टर्ममा लग्नु छ भने हामीले यहाँ के गर्यो भने मानौ कि यहाँ मैले के गरेँ दुवैतर्फ माइनस लिएर सरी ए लिएर डिभाइड गरिदिएँ। ए लिएर यहाँ डिभाइड गरेपछि ए यहाँबाट गायब भइहाल्छ, यहाँ पनि के यहाँ बी बाई ए आइहाल्छ, एक्स भइहाल्छ, यहाँ सी बाई ए भइहाल्छ, इक्वल टु 0 भइहाल्छ। अब यहाँको ठाउँमा यहाँ प्लस भएकोले अब यहाँ म यता पनि माइनस राख्छु र बिचमा पनि माइनस राख्छु, किनभने यो माइनस माइनस भएर फेरि प्लस नै भइहाल्छ, फेरि सी बाई ए हुन्छ इक्वल टु 0। अब सम अफ रुट्स भनेको के हो? Alpha plus beta minus b by भनेको के हो? अल्फा प्लस बिटा। त्यही भएर x square minus b by ठाउँमा हामीले के राख्न सक्छौँ? सरी, यहाँ एक्स पनि छ। माइनस बी बाई एको ठाउँमा हामी के लेख्न सक्छौँ? Alpha plus beta into x छँदैछ। त्यही भएर सी बाई ए भनेको नै के हो? अल्फा इन्टु बिटा भनेको product of root alpha into beta। यसरी नै हाम्रो के आउँछ? त्यो रिलेसन आउँछ। रुट थाहा भएको बेला हामीले क्वाड्रेटिक इक्वेसन, त्यो रिक्वायर्ड क्वाड्रेटिक इक्वेसन निकाल्न सक्ने एउटा फर्मुला आउँछ, जुन चाहिँ यो प्रकारको रहेको छ। यो तपाईँहरू याद गर्नुहोला। अर्को हामीसँग कन्डिसन के छ भने कमन रुट्सको, त्यो चाहिँ हामीलाई खासै इम्पोर्टेन्ट छैन, त्यो हामी एक्सर्साइज गर्दाखेरि नै त्यो हामीले निकालिहाल्छौँ। तर पनि तपाईँहरूको नोट्सको लागि म तपाईँहरूलाई यहाँ प्रोभाइड गरिदिएको छु। कन्डिसनमा हाम्रो दुईवटा कन्डिसन हुन्छ, one if one root is common, अर्को हुन्छ if two root is common, मतलब बोथ रुट is common भनेको एउटा रुट कमन हुँदाखेरि के हुन्छ र दुईवटा रुट कमन हुँदाखेरि के हुन्छ भन्ने कुरा म तपाईँहरूलाई बुझाउँछु। अब तपाईँहरूलाई कन्डिसन नै याद गर्न तपाईँहरूको यदि इच्छा छ भने तपाईँहरू यो कन्डिसन नै याद पनि गर्न सक्नुहुन्छ, यो कन्डिसन हो। अथवा तपाईँको कन्डिसन याद गर्नु कुनै इच्छा छैन भने नयाद गर्नु। के म के रिकमेन्ड गर्छु कि नयाद गर्नु, किनभने हामीलाई यो यसको कुनै जरुरी छैन। म तपाईँहरूलाई लेक्चर 1 मा नै क्रस मल्टिप्लिकेसन मेथड बुझाएको थिएँ, त्यो तपाईँहरू त्यही भएर म भन्दैछु त्यो लेक्चर हेरिहाल्नु होला। त्यो हेरेपछि तपाईँहरूको धेरै डाउट पनि क्लियर हुन्छ, त्यही भएर यो हेर्दाखेरि तपाईँहरूलाई सजिलो हुन्छ। त्यो क्रस मल्टिप्लिकेसन रुल थाहा छ भने हामी यो सजिलै निकाल्न सक्छौँ कि क्रस मल्टिप्लिकेसनबाट नै यो आएको छ। त्यही भएर म तपाईँहरूलाई के रेकमेन्ड गर्छु भने फर्स्ट लेक्चर हेर्नु च्याप्टर 2 को, र यो याद नगर्नु, यो अलिक बिर्सिने खालको पनि छ, त्यही भएर यो याद नगर्नु। अब यति भइसकेपछि अर्को हाम्रो के आउँछ भने बोथ रुट कमन। अब यो त झनै केही सिम्पलै छ, यो पनि नयाद गर्दा पनि केही भएन। म जस्ट तपाईँहरूको नोटको लागि म तपाईँहरूलाई यदि चाहिएको हुनसक्छ भन्ने म तपाईँहरूको लागि सिम्पल मेथडमा सिम्पल ल्याङ्ग्वेजमा लेखिदिएको छु। यदि तपाईँहरूलाई यो इच्छा छ भने तपाईँहरूले पढ्नुहोस्, नत्र यो तपाईँहरूलाई एक्सर्साइज गर्दाखेरि नै सिम्पली आइहाल्छ क्रस मल्टिप्लिकेसन मेथडद्वारा, त्यति खासै केही भएन। अब यति गरिसकेपछि अब म तपाईँहरूलाई एउटा जस्ट एउटा इक्जाम्पल दिन्छु कि यो रुट्स थाहा भएको बेला हामीले कसरी यसको के गर्न सक्छौँ भने क्वाड्रेटिक इक्वेसन थाहा पाउन निकाल्न सक्छौँ भन्ने कुरा अब हामी यहाँ एउटा एक्सर्साइज तपाईँहरूलाई हेराउँछु। अब यहाँ एक्सर्साइज रहेको छु, यो हाम्रो के हो, सरी यो क्वेसन थिएन त्यही पनि म लेखिदिन्छु। Find the required quadratic equation having roots. यो नै क्वेसन बुझिहाल्नुहोस् तपाईँ, क्वेसन लेखेको थिइनँ। अब यो दुईवटा हामीलाई रुट्स दिएको छ, अब दुईवटा रुट्स दिएको छ र अब यो दुईवटा रुट्स दिने क्वाड्रेटिक इक्वेसन के हुन्छ भन्ने हामीलाई फाइन्ड गर भनेर क्वेसनले भनेको छ। अब मैले भनेको थिएँ कि दुईवटा रुट्स दिएको छ भने हामी जेनरली एउटा रुट्सलाई अल्फा डिनोट गर्छौँ र अर्को रुट्सलाई बिटाले डिनोट गर्छौँ। त्यही भएर let's alpha equal to first रुटलाई 7/2, बिटा भनेको -3/4। अब यति भइसकेपछि अब सम अफ रुट्स गर्छौँ हामी। सम अफ रुट्स भनेको alpha plus beta, alpha plus beta, अल्फाको value थाहै छ, बिटाको भ्यालु पनि थाहै छ। यो दुइटाको भ्यालु राखेर एड गरियो भने अब सिम्प्लिफाई गरेर हाम्रो के आउँछ 11/4 आउँछ। त्यस्तै अर्को अब हामी के निकाल्छौँ भने प्रोडक्ट अफ रुट्स भनेको alpha into beta, alpha into beta त्यो भ्यालु राखेर हामी प्रोडक्ट गरियो भने यानि कि मल्टिप्लाई गरियो भने हाम्रो के आउँछ -21/8 आउँछ। अब यो दुइटै गरिसकेपछि अब मैले तपाईँहरूलाई एउटा फर्मुला भनेको थिएँ कि यो फर्मुला मैले तपाईँहरूलाई भनेको थिएँ, त्यही भएर याद गर्नुहोस्, मैले भनेको थिएँ यो फर्मुला, अथवा यो गर्नुहोस् अथवा यो गर्नुहोस्, दुइटै एउटै हो। त्यही हामीले यहाँ फर्मुला लेखेका छौँ। Now required equation quadratic equation is given by x square minus alpha plus beta into x plus alpha beta, sorry x square minus alpha plus beta into x plus alpha into beta equal to 0। अब यहाँ हामीलाई अल्फा प्लस बिटाको भ्यालु पनि थाहा छ यहाँबाट, अल्फा इन्टु बिटाको भ्यालु पनि थाहा छ यहाँबाट, दुइटैको भ्यालु राखेर अब हामीले यहाँ सिम्प्लिफाई गऱ्यौँ भने यहाँदेखि अब हामीले सिम्प्लिफाई गऱ्यौँ भने यो 8 एलसिएम आउँछ र यहाँ मल्टिप्लाई अब गरेपछि एलसिएम लिइसकेपछि मल्टिप्लाई गरियो भने हाम्रो फाइनल्ली रिजल्ट के आउँछ भने 8x square minus 22x minus 21 equals to 0 यो आउँछ। अब त्यस्तै अर्को म अर्को तपाईँहरूको लागि पनि अर्को इक्जाम्पल पनि जस्ट ल्याइदिएको छु, जुन एउटा रुट्स हाम्रो अल्फा ए बाई बी, अर्को रुट्स बी बाई ए दिएको छ। अब सिमिलरली मैले जुन तपाईँहरूलाई बुझाएँ त्यसरी नै पहिला के गरेँ, एउटाले अल्फा माने र अर्कोले बिटा माने।
त्यही भएर अब सिम्पली फर्स्टमा हामीले सम अफ रुट्स निकाल्यौँ, भ्यालु राखेर सम अफ रुट्स निकालेपछि a square plus b square by ab आयो। अब फेरि प्रोडक्ट्स अफ रुट निकाल्यौँ हामीले, प्रोडक्ट्स अफ रुट भनेको अल्फा इन्टु बिटा, फेरि भ्यालु राखेर यसलाई मल्टिप्लाई गरेर alpha by beta into sorry a by b into b by गर्दाखेरि 1 आउँछ। फेरि यसको रिक्वायर्ड इक्वेसन हामीले के कुन फर्मुला दिन्छ, x square minus alpha plus beta into x plus alpha into beta, sorry x square minus alpha plus beta into x plus alpha into बिटाले के दिन्छ, यसको रिक्वायर्ड इक्वेसन दिन्छ। अब यहाँ अल्फा प्लस बिटाको पनि हामीले भ्यालु निकालिसकेको छौँ र अल्फा इन्टु बिटाको भ्यालु पनि हामीले निकालिसकेका छौँ। अब यो दुइटैको भ्यालु राखेर अब हामीले सिम्प्लिफाई गऱ्यो भने हामीले के पाउँछौँ भने AB square minus a square plus b square into x plus ab equals to 0, यो नै के भयो हाम्रो रिक्वायर्ड इक्वेसन भयो, जसले हाम्रो कुन रुट दिन्छ, जसले हाम्रो यो a by b comma b by a root दिन्छ। हामीले यो जस्तै हामीले फर्स्ट इक्जाम्पल जुन गऱ्यो यसलाई हामी सल्भ गऱ्यो भने यसको रुट के आउँछ, 7/2 आउँछ र -3/4 आउँछ। हामीले यो रुट त्यही भएर हामीले क्वेसन थाहा छ भने रुट निकाल्न सक्छौँ, तर रुट थाहा छ भने त्यही भएर हामी के निकाल्न सक्छौँ, इक्वेसन पनि निकाल्न सक्छौँ। त्यो रिलेसनले हाम्रो त्यो लागि हामीले यो रिलेसन पढेको हौँ। अब आजको लागि हामी यति नै गर्छौँ। अब अर्को भिडियोमा अब हामी इक्जाममा सोधिएको केही इम्पोर्टेन्ट लङ क्वेसनहरू अब गर्नेछौँ। यदि तपाईँहरू च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज यो च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गर्नुहोला, किनभने हामीलाई तपाईँको सपोर्टको निकै नै आवश्यकता छ। साथै यो भिडियो आफ्नो विद्यार्थी साथीभाइसँग पनि सेयर गरिदिनु होला। साथै भिडियोमा कुनै त्रुटि समस्या देखिएमा तपाईँहरू कमेन्टमा आफ्नो सुझाव पनि राखिदिनु होला। र अब अर्को भिडियो लेक्चरमा हामी अर्को इम्पोर्टेन्ट लेक्चर लिएर आउने नै छौँ। साथैमा सपोर्ट हामीलाई तपाईँको सपोर्टको निकै नै आवश्यकता छ, त्यही भएर सपोर्ट गरिदिनु होला। साथै तपाईँलाई कुनै मनमा तपाईँलाई कुनै प्रश्न कुनै जिज्ञासा छ भने तपाईँ त्यसलाई कमेन्टमा राख्न सक्नुहुनेछ। अब अर्को भिडियोमा हामी अब अर्को इम्पोर्टेन्ट भिडियो र त्यसको इक्जामको पोइन्ट अफ भ्यूले इम्पोर्टेन्ट क्वेसनहरूको सोलुसन लिएर आउने नै छौँ। यदि तपाईँहरूलाई कुनै स्पेसल टपिकको बारेमा भिडियो चाहियो भने तपाईँहरू त्यो पनि कमेन्ट गर्न सक्नुहुनेछ। अब अर्को भिडियोमा हामी अर्को इम्पोर्टेन्ट क्वेसन गर्ने नै छौँ। त्यसैले भिडियो हेरिदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अब अर्को भिडियोमा हामी अर्को भिडियो लेक्चर लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि धन्यवाद।